नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस technicalpk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। यदि साथीहरू तपाईहरुले MP3 गाना धेरै सुन्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि गानामा आफ्नो फोटो र आफ्नो नाम कसरी लगाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। अवश्य पनि साथीहरू जो कोहीले पनि चाहन्छ कि आज कुनै पनि गानामा MP3 मा आफ्नो फोटो र आफ्नो नाम होस् भन्ने चाहन्छ, तर साथी कसरी लगाउने भन्ने बारेमा थाहा हुँदैन। तर साथीहरू आज मैले यस भिडियोमा तपाईहरुलाई सजिलैसँग कसरी हामीले कुनै पनि MP3 गानामा आफ्नो फोटो र आफ्नो नाम कसरी लगाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो कुनै पनि अडियोमा आफ्नो फोटो या नाम लगाउने भन्ने राख्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। तपाईहरुले थोरै पनि स्किप गरेर हेर्नुभयो भने, एक प्रोसेस पनि तपाईहरुले छुटाउनु भयो भने तपाईहरुले जान्न सक्नुहुने छैन। तपाईहरुले जान्नको लागि यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग एक क्लिकमा नै हामीले आफ्नो नाम र आफ्नो फोटो लगाउन सक्नेछौँ कुनै पनि MP3 गीतमा। त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि साथीहरू तपाईँले यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ अडियो MP3 भनेर यसरी सर्च गर्नुहोला। अडियो MP3 भनेर सर्च गरिसक्यो भने तपाईँहरूले पहिलो नम्बरमा देख्न सक्नुहुन्छ अडियो MP3, यसलाई ट्याप गर्नुहोला, देख्न सक्नुहुन्छ। यसको इन्टरफेस देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई डाउनलोड गर्नु। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले यसलाई डाउनलोड गरेन। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा उपलब्ध गराइसकेको छु। तपाईँहरूले त्यहाँबाट त्यो लिङ्कमा क्लिक गरेर डाइरेक्ट प्ले स्टोरमा आएर डाउनलोड गर्न सक्नुहुनेछ। यसको रेटिङ रहेको छ 4.5 रहेको छ। यसलाई 10 मिलियन प्लसले डाउनलोड गरिसकेको छ। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ साथीहरू। र साथीहरू यसलाई डाउनलोड गरिसकेर यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ। र साथीहरू तपाईँहरूले यहाँ केही एडहरू देख्न सक्नुहुन्छ। म वाइफाई अफ गरिदिन्छु, एड आउने छैन। इन्टरफेस खुलेर आउनुहुन्छ। र साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ थुप्रै खाले यहाँ अप्सनहरू रहेका छन्। तीमध्ये तपाईँहरूले देख्नुहुन्छ ट्याग एडिटर, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि MP3हरू छन् ती MP3हरू यहाँ सो हुनेछन्। र तपाईँहरूले यहाँ कुनै पनि MP3 गानालाई चुज गर्नुहोला। म एउटालाई यसलाई चुज गरेँ। यसलाई चुज गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ माथि टाइटलमा तपाईँले यहाँ आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। यसलाई कटाएर पनि राख्न सक्नुहुन्छ। म यसैमा राख्दिएँ, देख्न सक्नुहुन्छ। मैले यसैमा राख्दिएँ, देख्न सक्नुहुनेछ। तपाईँले पनि यहाँ राख्न सक्नुहुन्छ। र यो भिडियोमा आर्टमा पनि तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। एल्बम देख्न सक्नुहुन्छ। यहाँ तल पनि तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। मैले यहाँ राखिनँ, तपाईँले यहाँ राख्न सक्नुहुनेछ। यसमा राख्न सक्नुहुन्छ। र यो डिलिट गरिदिनु होला। यदि त्यस गानामा फोटो छ भने त्यसलाई डिलिट गरिदिनु। यसमा फोटो नभएको हुनाले यसमा देखाएको छैन। आफ्नो फोटो लगाउनको लागि तपाईँहरूले देख्न सक्नुहुनेछ यो ग्यालेरीको आइकन, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्नुहुन्छ आफ्नो तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले आफ्नो ग्यालेरीमा जानुपर्ने हुन्छ। ग्यालेरीमा ट्याप गर्नुहोला। ग्यालेरीमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले यहाँबाट आफ्नो फोटो कुनै पनि एउटा फोटो चुज गर्नु, जस्तो कि म सिम्पली कुनै एउटा फोटो यही फोटो लगाएर देखाउनेछु, देख्न सक्नुहुनेछ। यो फोटो आइसकेको छ। र साथीहरू तपाईँहरूले माथि पनि देख्न सक्नुहुन्छ हाम्रो नाम पनि हामीले लेखिसकेको छौँ र हाम्रो फोटो पनि यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेभ, यो सेभको अप्सनमा एकचोटि ट्याप गर्नु, एकछिन वेट गर्नु होला साथीहरू, प्रोसेसिङ हुँदैछ। र साथीहरू प्रोसेसिङ भइसकेको छ, देख्न सक्नुहुन्छ। यसलाई म प्ले गरेर देखाउनेछु। प्ले के एडहरू देख्न सकिन्छ, यो एडहरूलाई काटिदिनु होला, किनकि यो फ्री एप्लिकेसन भएको हुनाले तपाईँहरूले यहाँ के एडहरू देख्न सक्नुहुन्छ। साथीहरू, हाम्रो नाम पनि आइसकेको छ, तल देख्न सक्नुहुन्छ र हाम्रो फोटो पनि आइसकेको छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग कुनै पनि MP3 गानामा आफ्नो फोटो आफ्नो नाम लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथीहरू, यसरी हामीले सजिलैसँग आफ्नो मोबाइलमा नै कुनै पनि MP3 गानामा सजिलैसँग आफ्नो फोटो आफ्नो नाम लगाउन सक्नेछौँ। देख्न सक्नुहुनेछ साथीहरू, यहाँ भइसकेको छ। हवस् त साथीहरू, आजलाई सानो छोटो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू, अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै, हवस् त, धन्यवाद।